मेरो नाम BEB हो, म त एक्जुलरी भर्बको भगवान हुँ। मेरो नाम BEB हो, म त एक्जुलरी भर्बको भगवान हुँ, किनकि मेरो is, am, are, was, were, be, being, been आठवटा रूपहरू हुन्छन्। भिफोर र भित्रीसँग आउँदा, भिफोर र भित्रीसँग आउँदा हेल्पिङ भर्ब ठान्दछन्। नाउन र एडजेक्टिभसँग आउँदा मेन भर्ब मान्दछन्। धेरै गफ नदेऊ बी, धेरै गफ नदेऊ बी, म पनि कम छैन, म पनि कम छैन। मेरो पनि ह्याज, have, ह्याड गरी तीनवटा रूपहरू हुन्छन्। नाउनसँग आउँदा मेन भर्ब बन्छु र भित्रीसँग आउँदा हेल्पिङ भर्ब हुन्छु। त्यसैले कुनै गम छैन, त्यसैले कुनै गम छैन। Welcome साथी, हामीले आफ्नो परिचय दिइसक्यौँ, तिम्रो नाम के होला? Welcome साथी, हामीले आफ्नो परिचय दिइसक्यौँ, तिम्रो नाम के होला? मेरो नाम डु हो, मेरो नाम डु हो। Do, does र डिड गरी मेरा तीनवटा रूपहरू हुन्छन्। नाउनसँग आएमा मेन भर्ब बन्छु, नाउनसँग आएमा मेन भर्ब बन्छु। इन्ट्रोगेटिभ र नेगेटिभसँग आउँदा हेल्पिङ भर्ब हुन्छु, इन्ट्रोगेटिभ र नेगेटिभसँग आउँदा हेल्पिङ भर्ब हुन्छु। सायद यो कुरा तिमीलाई थाहा छैन होला, सायद यो कुरा तिमीलाई थाहा छैन होला। इन्ट्रोगेटिभमा सब्जेक्टभन्दा अगाडि र नेगेटिभमा नटको साथी बन्छु होला, नटको साथी बन्छु होला। हामी सबै शक्तिशाली रहेछौँ, हामी सबै शक्तिशाली रहेछौँ। टेन्समा मात्र आउने हामी एउटै परिवारका 14 सदस्य भएछौँ। टेन्समा मात्र आउने हामी एउटै परिवारका 14 सदस्य भएछौँ। मोडल भर्बहरू कहाँ छन्? मोडल भर्बहरू कहाँ छन्? तिनीहरूलाई हामी खोज्नुपर्छ। हेल्पिङ भर्बको सङ्ख्या बढाउनु पर्छ, हेल्पिङ भर्बको सङ्ख्या बढाउनु पर्छ। यो थियो एकदमै राम्रो कविता कि 14वटा के थियो त हेल्पिङ भर्बहरू थियो, एक्जुलरी भर्ब थियो है, विल र स्याललाई छोडेर बाँकी सबै यो कविताले यसरी इन्क्लुड गरेको छ 14वटा एक्जुलरी भर्बलाई। र यसको काम के हो, यो कसरी आउँछ, यिनी के के हुन्, यिनीहरू एक अर्काले आफ्नो परिचय यो कविता मार्फत दिएका छन्। र यो 14वटा हेल्पिङ भर्ब छन् र यसको 14वटै लाइन्सहरू यो कविताका रहेका छन्। यसरी हामी नानी बाबुलाई पढाउन सक्यौँ भने अवश्य पनि उनीहरू इन्ट्रेस्टेड हुन्छन्, एक्साइटेड हुन्छन् र उनीहरूले एकदमै राम्रोसँग अन्डरस्ट्यान्ड गर्छन् कि तपाईँले के पढाइरहनु भएको छ है। र यस्ता यस्ता भिडियो, यस्तै यस्ता एउटा नलेज प्राप्त गर्नको लागि तपाईँले गुरुदेव इङ्ग्लिस एडुलाई प्लिज सब्सक्राइब गर्नुहोस्।